फ्याने भाइ सानो भाइलाई लिन्छ भने सानो भाइलाई भनिदिन्छ है। यो जे सामान त चाहिने होइन तपाईँलाई। म भनिदिन्छु उसलाई भनेर कि अब केही कुरो सुरो गर्नुपर्ने भयो भने तपाईँले यसो कुरा सुरा उता गएर कुरा सुरा गर्नुपर्ने हो कि के कसो हो भनेर।
कहाँ यता आइरहेको छ यो? हेलो गाइज, आज म टिकटक वर्कसप मोटरसाइकल बनाउने ठाउँमा चाहिँ ग्यारेजमा एउटा साथीलाई प्र्याङ्क गर्न आएको छु। पक्कै पनि अन्त्य तक हेर्नु होला। आज यो बाइक बनाउने उहाँ हुनुहुन्छ कि उहाँ
हो।
हुनुहुन्छ?
हजुर।
ए यो बाइक त खोलखाल बनाउनु भएको रहेछ त।
हजुर भने बनाउनु पर्ने भयो।
कहाँ जानु भएको थियो अहिले?
अघि यसो सामान लिन। हेलो,
ए मेरो बाइक बनाइदिनु भयो कि नै?
कुन बाइक भन्नुभएको छ?
9585 नम्बरको
9585 नम्बरको बाइक हामीसँग कहाँ छ भाइ? 9585
त्यो मलाई भने फेरि
ए 220 हो?
220 हो।
कुन त्यो एक्सिडेन्ट भएको? ऊ यहीँ छ बाहिर, ऊ त्यो हो?
त्यो 95 85 हो।
होइन होइन, त्यो त होइन। 9585 कहाँ छ र खोइ? यहाँ बाइकै ल्याएको छैन।
यहीँ छोडेको, अब तपाईँहरूलाई 10 दिनमा बनाइदिन्छु भन्नुभएको थियो, त्यही भएर आज आएको।
कहिले?
यो त 90 हो नि, कति 90 हो? 81।
यहाँ त होइन होला है।
यहीँ हो यो टिकटक वर्कसप, यहीँ हो।
हामी त
तपाईँ टिकटकमा पनि भाइरल हुनुहुन्छ हो,
खोइ त बाइकै यहाँ छैन, राखेकै छैन।
त्यही भएर ल यहीँ छोडिदिउँ न त भने, त्यही भएर
यहाँ छोड्ने चाहिँ भन्नुभयो कि
ल यहीँ दिएर गएको नि त म।
कहिले?
10 दिन भयो आज।
हामी दुईजना टुवा हो यस्तो कुरा सुन्ने बेलामा।
होइन, मैले छोडेको हो, उहाँलाई पनि थाहा हुनुपर्ने।
कहाँ हुनु त्यो कहाँ छोड्नु छैन छोडेको।
भएकै त
उहाँलाई पनि थाहा हुनुपर्छ सायद।
थाहा भएन मलाई।
कुन बाइक? 220
220 हो,
छैन खोइ यहाँ।
अब त्यसरी छोड्यो भने
यहीँ छोडिदिएको हो।
ओ दाइ नमस्कार है।
भाइ हो पसलमा हुने, म बाहिर बाहिर हो।
के अरे मेरो सानो प्रब्लम थियो कि है, त्यो बाइकको कि
हजुर के सानो प्रब्लम हजुर? हजुर
अरू वर्षमा देखाएको इन्जिन जाम लाग्यो भन्दै थियो कि, अनि
हजुर, हामी त टुवा पऱ्यो नि तपाईँको कुरो सुनेर।
होइन बाइक चाहिँ मैले ल्याएको
हो, उहाँलाई
भाइले थाहा होला बरु, मलाई
बाइक ल्याएको
होइन, उहाँलाई पनि थाहा हुनुपर्छ सायद।
थाहा छैन।
यहीँ हो छोडेको।
हजुर उहाँलाई यहाँ बाइकै देखाएको छैन, भित्र हालेकै छैन।
भित्र त हाले आएन।
यहीँ बाहिर छोडेको नि त, यहीँ छोडिदिनु भने त्यहीँनिरै छोडिदिएर गएको।
कहाँ बाहिर के बनाउनु सक्नु भएको थियो र?
उहाँलाई पनि थाहा हुनुपर्छ सायद।
खोइ हामी त टुवा पऱ्यो यहाँ यो कुरो सुन्ने बेलामा।
बाइक ल्याएको छैन, यहाँ सबले भन्थ्यो कि यदि त्यो दाइले राम्रो बनाउनुहुन्छ भने होइन।
हजुर, ए बाइक ल्याउनु अनि हेर्नुपर्छ।
अनि अब बाइक चाहिँ टुटनी हो,
हजुर हजुर,
इन्जिन जाम लाग्छ भने अनि कहाँ बनाउनु भन्ने कुरो
खोइ मेरो बाइक चाहिँ, मेरो बाइकको कुरा गर्नु न पहिला। मेरो बाइक
बाइकै छोडेको छैन तपाईँको।
कहाँ? यहीँनिर छोडिदिनु सर, यहीँनिर छोडिदिनु सर भनेर उहाँले भन्नुभयो, उहाँले हो कि तपाईँले भन्नुभएको हो?
तपाईँ छोड्लै थाहा होला।
मलाई त केही थाहा छैन। भित्र राखेको छैन बाइक, भित्र हालेको छैन बाइक।
म त बेलुका चाहिँ भित्र हाल्ने
भित्र राख्नुपर्छ कि जिम्मा लाग्छ तपाईँको?
अनि कतिको तयार छ तपाईँको आजभोलि काम?
आज भोलि ठिकै छ, भोलि पर्सितिर चाहिँ फुर्सद पर्सितिर चाहिँ।
त्यो बाइकको जिम्मा चाहिँ लिनुपर्छ है सर।
हजुर
बाइकको जिम्मा चाहिँ तपाईँहरूले लिनुपर्छ। यहाँनिर मैले छोडिदिएको, ल यहीँ छोडिदिनु सर,
हामी त अहिले यो कुरो सुन्ने बेलामा टुवा पऱ्यो। कसरी जिम्मा लिने मैले?
यहीँ छोडिदिनु सर भन्नुभयो। अब त्यहाँनिर छोडिदिनु,
कसरी जिम्मा लिने? हामी त अहिले यो कुरो सुन्ने बेलामा हामी दुईजना यहाँ छक परिरहेछ।
बनाइदिन्छु 10 बनाइदिनु के अरे 10 दिनपछि आउनु होला बनाइदिन्छु भन्नुभएको हो।
के तपाईँको इन्जिन बनाउनु दिनुभयो कि के बनाउनु?
इन्जन बनाउन दिएको नि त उहाँलाई।
इन्जिन बनाउँदा हुन्छ त।
कस्तो कस्तो कलरको थियो बाइक?
कलर त कालो कलर रातो कलरको थियो नि त। यहीँनिरै छोडेको, यहीँ बाहिर यहीँ छोडिदिनु अहिले, हामी पछि भित्र राख्छौँ भन्नुभयो।
यहाँ भएको बाइक हामीले भित्र राख्दैन नानी बुढा। यहाँ आँगनमा भएको बाइक हामीले भित्र राख्दैन, राखिहाल्दैन।
अनि यो इन्जिन
छैन कि बाइकै छोडेको छैन, हामी आफै टुवा पऱ्यो यहाँ बाइक।
होइन, बाइकको चाहिँ जिम्मा लिनुपर्छ है तपाईँहरू। त्यो कहाँ म कहाँ जानु त अब खोज्न त्यो बाइक?
त्यही त यहाँ छोडेकै छैन, राखेकै छैन।
यहीँनिर छोड्यो, यहीँ छोडिदिनु सर अहिले भित्र। यहाँ 3-4वटा बाइक थियो, त्यति 3टा थियो यहाँ भित्र।
बाइक यस्तो हो भने जिम्मा लानमा छोड्नुपर्छ कि त्यो पछि आएर
हामीले बेलुका हाल्ने बेलामा खै मलाई त थाहा छैन यो
जिम्मा लाउनु
हाफ इन्जिन बनाउन कति?
अचम्म टुवा पऱ्यो नि। हामी त यो कुरो सुन्ने हामी छक परिरहेको छ यहाँ। भएको बाइक ऊ त्यही हो।
होइन सर, जिम्मा चाहिँ लिनै पर्छ यो बाइक, जब कि अगाडि छोडिसकेपछि त जिम्मा त लिनु पर्यो नि त।
कहिले छोड्यो तपाईँले? मैले भर्खर देखिरहेको छु।
10 दिन भयो, 10 दिन अस्ति के अरे उहाँलाई पनि थाहा होला के, उहाँलाई नि थाहा हुनुपर्छ मैले त्यहाँ बाहिर छोडिदिएको। ल ल सर हुन्छ भन्नुभएको थियो।
कसले भने? मैले 10 दिन भनेको मान्दै छैन, उसले भने मात्रै हो। मैले 10 दिन भनेको छैन।
दुईजना मध्येमा एकजनाले चाहिँ भन्नुभएको मलाई त्यति बेला अलिक।
तपाईँ स्योर छैन रहेछ, झुक्किनु भयो कि अर्को वर्कसपमा।
अर्को वर्कसपमा
होइन यहीँ हो कि, यहाँ त्यहाँ चिया पिएर त यहाँ छोडेको मैले।
ऊ त्यहाँ च्यापिएर यहाँ छोडेको को थियो त्यतिखेर? म थियो कि ऊ थियो?
दुवैजना हुनुहुन्थ्यो कि, दुईजना हुनुहुन्थ्यो, एकजना चाहिँ यता काम गर्दै हुनुहुन्थ्यो।
कसलाई भन्नु छोरा?
अनि यो हाफ इन्जिन खोल्न कति के खर्च लाग्छ?
एकचोटि सामान हेर्नै पर्ने हुन्छ
हेर्नु पर्ने हुन्छ।
यहाँ मान्छेको बाइकै हराएको छ, उता अब इन्जनको कुरा भइरहेछ फेरि।
मान्छेको। हामीलाई थाहै छैन, त्यो विषयमा थाहा छैन।
मेरो नि बनाउनु छ त,
मान्छे हालेकै छैन हामी भित्र बाइक, तिम्रो लिएकै छैन, चाबी कहाँ छोड्या हो?
तपाईँ झुकिनु भएको त होइन नि?
तपाईँ झुकिदिनु भएको त होइन।
होइन झुकिया होइन, यहीँ हो कि। 4 लाख बराबरको बाइक हो, इन्जन मात्रै।
भएको बाइक त मैले हालिदिने हो हाल्न त होइन, बाहिर भएको बाइकहरू सबै हाल्नु मेरै जिम्मा हो। त्यस्तो भन्नुभयो तपाईँ कन्फर्मै भएन तपाईँ।
कन्फर्म होइन, हामीले त्यो राखेकै छैन।
तपाईँले कहीँ बेच्नु त भएन बाइक,
कति हाँस्नु के?
बिल्कुल नभए बाइक कसले लान्छ?
हामी अहिले छक परिरहेको छ बाइक।
चोरीमा नि बेच्न सक्छ त 15-20 हजारमा, 25-30 हजारमा बेचिहाल्छ नि बाइक त।
आयो।
होइन होइन, हामी त्यस्तो गर्ने मान्छे होइन। तपाईँले जसलाई जो सोध्नु सोध्नु, मेरो कस्टमरहरू जति छ मान्छेको बाइकको सामान यता त म हाल्दिनँ। तपाईँले 10,000 दिनुहोस् न, म हाल्दिनँ,
हाल्नु पनि हुँदैन त्यसरी हाल्यो भने त।
हाल्नु नि हुँदैन। होइन तपाईँले यस्तो म अरू के भन्छु भने हामीले नखाएको विष तपाईँले लगाउने भने लगाउनु, हामी त्यसमा केही छैन। लो ठिक छ।
होइन बाइक त मलाई चाहिन्छ,
अनि त्यो अनि कसले छोड्नुभयो तपाईँले?
यहीँ छोडेको। अब तपाईँहरू हुनुहुन्थ्यो क्यारे
यहीँ छोडेको, कसले छोडेको? फिक्स हुनु पऱ्यो नि त। कसले छोडेको, कहाँ छोडेको त्यो त हुनु पऱ्यो नि। हामी यहाँ
यहाँ बाइक बनाउने मान्छे चाहिँ को हुनुहुन्छ? उहाँलाई चाहिँ छोडेको मैले, उहाँ हुनुहुन्छ कि तपाईँ हुनुहुन्छ? यहाँनिर बनाउनुहुन्थ्यो।
ए प्रभु, तपाईँ फिक्स छैन रहेछ, तपाईँ झुक्किनु भयो,
फिक्स छ, फिक्स छैन तपाईँको। हो, हामीले नखाएको विषलाई नि लाउनु, हामी डराउनेवाला छैन।
होइन यहीँनिर
लो सिधै भन्नु,
यहाँको बाइक, यहाँ यो ठाउँमा बाइक बनाउने मान्छे चाहिँ को हुनुहुन्छ पहिला भन्नुहोस् त, उहाँ कि?
मेन साहु मै हो यहाँको। यहाँनिर अब कहिले ऊ हुन्छ कहिले म हुन्छ।
अर्को मान्छे नै छैन,
अनि अहिले कहिलेकाहीँ कस्टमर होला,
तपाईँ झुक्किनु भयो।
होइन यहीँनिर बाइक बनाउने मान्छेले चाहिँ भन्नुभएको आउनु 10 दिन पछाडि।
कहिलेकाहीँ कस्टमरहरू सुन्नु, कहिलेकाहीँ कस्टमरहरू आफैले बनाउँछ नि कहिलेकाहीँ बाइकहरू त काटाकुटु सर्भिस गर्दा गर्छ।
यस्तो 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 हुन्छ कि काठमाडौँ ठाउँ हो, धेरै हुन्छ, तपाईँ झुक्किनु भयो कि त्यही एकचोटि कन्फर्म गर्नु।
कन्फर्म गर्नु एकचोटि हो। नखाएको हामीले त्यो नखाएको विष लगाउनु भयो भने तपाईँ लगाउनु, पुलिस बोलाएर जेलमा हाल्ने भने हाल्नु, हामीलाई फरक छैन।
होइन
नखाएको विषै मान्छेले लाउनु हुँदैन हेर्नु है।
बाइकको लागि त पुलिस त बोलाउनै पर्ने हुन्छ नि, अब के गर्नु होइन।
ठिक छ, बोलाउनु, हामी केही छैन।
हेलो, तपाईँको कुरा हजुर जिम्मा लाउनुपर्छ कि यत्रो यो ढिक्का सामान बोक्ने चिज होइन यो, होइन?
त्यही त, लु ठिक छ, बोलाउने भयो भने बोलाउनु, के खोज तलास केही गर्ने मन लाग्छ गर्नु।
जिम्मा चाहिँ लाउनु पर्थ्यो तपाईँ।
हेर
यहीँनिर राखिदिनु सर,
छक्कै पऱ्यो भने हामी त यो कुरो सुन्ने बेलामा मै छक परिरहेको छु यहाँ आनन्द जोडसँग अचम्म भइरहेछ।
मलाई त अचम्म सानतिनो बोक्ने सामान होइन, होइन?
यहीँनिर राखिदिनु सर, पछि अहिले ठाउँ छैन भित्र, पछि इन्जन चेन्ज गर्नु थियो,
के बनाउनु छोड्नु भयो तपाईँले? इन्जिन चेन्ज गर्न, इन्जिनको के बिग्रिएको थियो?
इन्जन बिग्रिया छ भन्नु तपाईँले त्यहाँ पनि, तपाईँहरू एकजनाले त्यहाँ पनि हेर्नु भयो, यहीँ छोडिदिनु अहिले, हामी पछि भित्र हाल्छौँ बनाउँछौँ भनेर।
10 दिन अगाडि
2500 लाग्छ भन्दै हुनुहुन्थ्यो मलाई चाहिँ है, 2500।
हजुर हजुर, कति कति 2500 मैले बाइक बनाउने भन्दा अगाडि मैले यति लाग्छ भनेर मैले अहिलेसम्म फिक्स भन्दैन मान्छेले।
है उहाँ हुनुहुन्छ कि तपाईँ हुनुहुन्छ, तर मलाई चाहिँ त्यस्तो भन्नुभएको हो।
ल ठिक छ, हामीले गरेको छैन केही, हामी चौकी जानु पनि रेडी छौँ, जे गरे नि हामी रेडी छौँ। नगएको 20 लाग्ने भइसक्यो हो, त्यही हो। झुक्यो कि
यस्तो बाइक पनि यस्तो खोलखाल बनाउनु भएको हुन्छ, सबै के अरे बिगारिदिनुहुन्छ क्या। अब मेरो पनि त्यस्तै भयो, फेरि यहीँ ल्याएर छोडिदिएको तपाईँहरूलाई।
तपाईँको बनाउने बेला त खोलिहाल्छ नि यो
छक पऱ्यो हामी यहाँ मान्छे,
नखोलिकन कसरी बनाउँछ त?
छक पऱ्यो हामी मान्छे। तपाईँ जसलाई सोध्नु सोध्नु, जसलाई सोध्नु सोध्नु, मैले बाइक यताउता मान्छे ल्याएर खोल्ने बेच्ने यताउता म मरे नि गर्दैन हेर्नु।
यो बाइकको जिन्दगी हेर न यस्तो छ, हालत यस्तो छ।
हामी यहाँ छक परेको मान्छे
यो त बनाउनुलाई हो नि त दाजु, बनाउने बेला त खोल्नु परिहाल्यो नि।
होइन, हामी त्यो यताउता हामी यताउता नखाएको 20 लाखलाई भनेर हामी डराउँदैनौँ हेर्नु है।
मेरो नि इन्जिनको लागि कुरा गर्न आएको,
तपाईँले चौकी
केही नम्बर फम्बर लाने भन्ने कुरा थिएन तपाईँको त्यतिखेर?
त्यति बेला भएन, हामी त्यहाँ बाहिर छोड्यो, ल भित्र हालेर हामी बनाइदिन्छौँ, 10 दिन पछाडि आउनु होला
10 दिन पछाडि नम्बर नलिकन हामीले 10 दिन पछाडि कसरी भन्ने त? नम्बर लिनु परेन मान्छेको। 10 दिन पछाडि हावाको तालमा हामीले बनाएर पठाउँछ त बाइकलाई। नम्बर त कमसेकम हामीले नम्बर भए नि छोडिरहेको छ। अनि तपाईँको के विश्वासको कुरो गर्ने? तपाईँ आफै भन्नु त, तपाईँको 10 दिन यहाँ बाइक छोड्ने बेलामा के के बिग्रिएछ भनेर हामीले त तपाईँले कल गर्नु पऱ्यो कि परेन त?
पर्छ। तर मलाई त्यो दिन चाहिँ तपाईँहरूले के गर्नुभयो त्यो बाइकलाई चाहिँ?
तपाईँले फिक्स याद छैन, तपाईँले अब चौकीमा बोलाइ नि बोलाउन हामी जान तयार छौँ, रेडी छौँ, फरक परेन।
दिन त दिनुभयो होला, झुक्किनु भएको छ, बारेमा बनाउने त्यस्तै भयो।
त्यही हो।
होइन कि यहीँ हो, त्यहाँ चिया पिएर यहाँ आएर बाइक यहाँ छोडिदिएको, त्यहाँ बाहिर बाइक पनि
तपाईँ कन्फ्युज हो।
जहाँ पनि
यस्तो, यो मान्छेको बाइक के बनाइदियो होला नि।
लाखौँ परेको चिज पो हो।
कुन मान्छेको यो त अब बनाउने बाइक त यस्तो बनाउनु परेन त बुढा।
इन्जिन झारेको होला नि है, ठिकै झारेको रहेछ।
इन्जिन झारेको के भन्नुभयो यार तपाईँ? दिमागदेखि चाहिने यो तपाईँको
फुल इन्जिन झारे हो क्या?
फुल इन्जिन झारेर बनाउनु परेन त।
यो
मेरो नि हाफ इन्जिन समस्या आएर थियो, के गर्ने अब तपाईँहरूको जिल्ला भएर यहाँ कुराकानी मिलाउँ भने
ठिक छ, तपाईँको ल्याउनु।
अब किन बनाउनु त यहाँ बाइक हराउने ठाउँमा पनि यार,
बाइक हराउँछ।
बाइकै हराइसक्यो मान्छेको।
कपडा ल्याउनु त सम्झ्यो सम्झी कपडा खै त
मलाई बाइक चाहिँ
पनि भन्न सक्नुहुन्न फेरि अब हाफ इन्जिन खोल्दा कति दिए कति पर्ने,
तपाईँको ओरिजिनल सामान हाल्यो भने,
सामान त ओरिजिनल हाल्नु पऱ्यो, कहाँ डुप्लिकेट हालेको हुन्छ र। इन्जिन भन्ने चिज अब मुटु भन्ने चिज हो।
ओरिजिनल सामान हाल्यो भने कतिको गाह्रो छ त्यो अनुसार हुन्छ। तपाईँको त्यस्तै 7,000 8,000 वरिपरि बिचमा जान्छ हाफ इन्जिन। हाफ इन्जिन बनाएर फेरि साउन्ड चेन्ज आउने भन्ने हुँदैन, धुवा नफाल्ने त्यति मात्र हाफ इन्जिनले गर्ने भने साउन्डको लागि चाहिँ तपाईँको ब्यालेन्सर, इन्जिन ब्यालेन्सर, बडी ब्यालेन्सरहरू हाल्नुपर्ने हुन्छ साउन्डको लागि।
यहाँ मान्छेको 4 लाखको बाइक हराएको छ, उहाँ आएर त्यहाँ बोलिराख्नु भएको छ यार बेकारमा।
मेरो नि त्यो बाइकको समस्या आएर चाहिँ भन्न आएको थिएँ।
ठिक छ, आउनु तपाईँ आउनु।
त्यो अन्त लग्दा भइहाल्छ त, यहाँ हाम्रो कुरा भइरहेछ, अनि किन तपाईँ फेरि बिचमा आएर टक्क गर्नु?
बाइक हराउँछ कि के हो यहाँ?
यहाँ त्यत्रो बाइक
हावाबाट भने हावा हामी यहाँ सबबाट भइरहेछ। ल जानु, चौकीबाट पुलिस बोलाएर ल्याउनु, जाउँ जाउँ, अहिले ल्याउनु।
पुलिस त बोलाउनै पर्ने हुन्छ नि, अब त्यत्रो 4 लाखको हराइरहेछ बाइक भनेपछि अब बोलाउनु त परिहाल्यो नि।
कुन बाइक थियो अरे?
220
कति मोडल?
2018
होइन पुलिसलाई त म पहिला फोन गर्छु, खोइ म फोन गरौँ कि तपाईँ फोन गरौँ ल भन्नु त पहिला।
फोन गर्ने होइन, पहिला बाइकको चाहिँ डिसिजन गर्नु नि त। तपाईँहरूले
अनि कति लड्को भन्ने थाहा छैन तपाईँलाई बाइक। खोइ बिलबुक निकाल्नु, बिलबुक निकाल्नु,
यहाँ भित्र हाल्नुभयो कि भएन कि? बिल बुक त उहाँ झोलामा छ अहिले।
बिलबुक निकाल्नु।
बाइक बनाऊ भन।
अचम्मै अचम्मै, ओ बुढा मान्छे, ओ बुढा मान्छे, तपाईँ पर्सि आउनु नभए अहिले भरे भरे आउनु न सल्लाह गर्नु मसँग।
उहाँ फेरि बाइक हराउँछ भन्नु त मेरो नि फेरि हरायो भने के गर्ने फेरि?
हावा कुरो उसले हावा बनिरहेको छ नि, के कुरो गर्नु यार?
बाइक भन्ने चिज हो होइन, हराएपछि
ओ मामा हजुर, मलाई बाइक पो हरायो भने यार के हो यो?
उहाँ के हराउँछ भने मेरो फेरि हरायो भने फेरि
हाँ
यो कुरा नगर्नु है।
तपाईँलाई फेरि डिस्टर्ब गराउनु भएन भोलि दिनमा होइन। तपाईँले राम्रो त कन्फर्म कुरो गरेर जानु पऱ्यो नि त होइन।
बाइक हराएकै होइन भने यो हामीले छोडेकै होइन भन्दैछु झन्।
बाइक मैले यहीँ छोडेको हो क्या बाहिर।
ल बाहिर छोडेको भने अनि बाहिर छोडेको भन्दा हामीलाई थाहा छैन, ऊ र म हो यहाँ थाहै छैन।
बाइक छोडेको भनिरहनु भएको छ, अब हामीलाई त थाहा छैन है।
10 दिन पछाडि आऊ भन्ने त हामीलाई त फिक्स थाहा हुन्न नि त, त्यो कुरो हुँदै होइन। 10 दिन पछाडि आऊ भने त मैले उसको नम्बर लिँदैन, के सामान फेर्नु पऱ्यो यति दिनमा आउनु भन्नु कि उसलाई मैले दिन्छ नम्बर कि उसको नम्बर मैले यहाँ टिपेर राख्छ नि।
ठिकै छ, म
अनि त्योै छैन, अनि ऊ हावा कुरो गरेर हुन्छ त छैन।
ए नम्बरको आदान प्रदान नै छैन।
अनि उसले बाइक यहाँ ल्याएर छोड्यो अरे, 10 दिनपछि आऊ भनेर भन्यो अरे, मैले भन्छ ऊ हावा कुरो गरेर हुन्छ त। अनि तपाईँ आफै सोध्नु त,
नम्बर दिएर नम्बरै चेन्ज गरिहाल्नुहुन्छ उहाँले, सिमै
के भन्नु तपाईँलाई,
बुढी
होइन। मलाई अरू
यो स्लिप भएपछि आएन, यसलाई के निकाल्नु?
म अरू केही जान्दिनँ। मलाई चाहिँ कि बाइकको जिम्मा लिनु पर्यो, होइन भने मलाई बाइक चाहिँ दिनुपर्छ।
लु ठिक छ, तपाईँ अब जेसुकै गर्नु, तपाईँ ल तपाईँ जे मन लाग्छ त्यो गर्नु।
बिलबुक ल्याउने कोसिस गर्नुहोस्, पहिला बिलबुक हेर्छु।
बिल बुक भन्दा पनि त्यो बाइक चाहिँ मेरो कहाँ गयो के, यहीँ राखेको
त्यो त हामीलाई अनि त्यो बाहिर त तपाईँले पार्किङ गरे होला,
पार्किङ यहीँनिरै हो। हामी यहाँ भित्र अहिले ठाउँ छैन।
त्यही त त्यहाँनिर पार्किङ गरे होला तपाईँले बाइक ल्याइ होइन। तपाईँ यसो गर्नु, तपाईँ बरु
बाइक चाहिँ कता गयो त, हरायो त बाइक।
तपाईँ झुक्किनु पनि भएको हुनसक्छ, एकचोटि कम
झुकेको होइन सर, मैले यहीँ हो क्या, त्यहाँ चिया पिएर यहीँनिरै छोडेको हो
त्यस्तै पऱ्यो भने तपाईँले अब
ठिक
बाइक।
के हो मतलब कसरी?
छ, तपाईँले आवश्यक पऱ्यो भने चौकी जानु, चौकीमा जानु न, हामीलाई भन्नै पऱ्यो नि। ल हामीले गरेको छैन, हामीले गरेको छैन, हामीले बाइक बेचेको छैन, के छैन,
तपाईँ बाइक चाबी समाउँछ, यसो फोन नम्बर हुन्छ, तपाईँ केही पनि छैन भन्नुहुन्छ।
केही छैन, आतो पातो फोन नम्बर सोन नम्बर केही छैन, आतो पातो केही छैन।
चाबी पनि तपाईँहरूकै हातमा पारिदिएको मैले, त्यो
नम्बर त मैले कि तपाईँको लिनु पऱ्यो कि मैले चाहिँ मेरो चाहिँ तपाईँले लिनु पऱ्यो नि त्यतिखेर। हावाको तालमा यतिखेर त लिनु भएन। ठिक छ, तपाईँ अब हामीले काम गर्ने बेलामा डिस्टर्ब नगर्नु, तपाईँ जे गर्नु मन लाग्छ गर्नु।
गर्ने त भइहाल्यो नि सर।
ल छिटो त्यही त, जे गर्दा नि गर्नु, नाकाको बिच लाने भए लगाउनु, के छैन, नाकाको बिच कहिले लाग्ला?
राम्रो बाइक यहाँ छोडेर फेरि त्यो बाइक अन्ततिर 10-20 हजारमा बेच्न पनि सक्छ। के भरोसै हुँदैन ग्यारेजको।
अरू अरू मेरो ठाउँमा भए म अहिले जस्तो
सम्झी
के हो सम्झी, नयाँगढबाट यहाँ आएको मैले बुझ्दै नि।
यार, मेरो डल्लो कहाँ गयो यार? डल्लो छैन र।
म कहाँबाट कहाँ दुःख पाइरहेको छु यार बाइकको लागि।
के
सम्झी यार यहाँ बाइकै हरायो भने यार,
बाइकै हरायो यो ग्यारेजमा।
अब म त कामदार हो, तर मलाई नि थाहा हुनुपर्ने, मैले नि थाहा भएन, याद भएन भन्नु।
याद भएन होइन, फिक्स कुरो गर्नु ल।
कामदारले होइन बेच्न चाहिँ साउले नै बेचे हुनुपर्छ यो चाहिँ, यो खेल चाहिँ।
अर्को साउ नै छैन यहाँ, कुन साउले बेच्छ?
मै हो।
त्यसो भए तपाईँ नै हुनुहुन्छ होला, यसो सोच्नुहोस् त।
तपाईँ नै फिक्स छैन रहेछ पहिला कुरो, अर्को मान्छे खोज्छ खालि।
ठिक छ, बिलबुक ल्याउनु पहिला, बाइकको बिलबुक ल्याउनु अनि मात्रै कुरो गर्नु नभए यतिकै कुरा गर्न पाउँदैन। अहिले फेरि म पुलिस, त्यहाँको पुलिसले फोन गरेर अहिले म मान्छे यहाँ पठाउन लाउने
होइन म अलिक खालि
पुलिसलाई त म पनि बोलाइहाल्छु नि, बोलाउनु त।
बोलाउनु न अनि बिलबुक ल्याउनु न पहिला बाइकको यहाँ।
मान्छेको बाइक हराएर तनाव भइरहेछ।
के गर्नु के गर्नु कुरो गर्नु, कुरो गर्छ उहाँ पाऱ्यो भने हामीले त के भन्छ हो, सुरुमा के भन्छ हो जस्तो लागेन।
यो बाइक के गरिदिएको, कसको हो बिचरा यार
बिचरा बिराम भएको छ,
त्यो मान्छेको बाइक सब खोल खाल बनाएर। यो त अब तपाईँहरू यहाँको राम्रो उता राखेर नराम्रो चाहिँ हालिदिनुहुन्छ होला होइन?
हो त्यही हो, गर्ने हामी त्यही हो।
त्यही हो।
यसमा हाल्नु लाग्यो त्यसमा निकालेर होला, यहाँ नि खोलिरहेको छ नि।
त्यसमा
ओ गर्ने त्यो हामीले।
थैट, तपाईँ खत्तम हुनुहुँदो रहेछ यार। मेरो बाइक के अरे बेचिदिने कहाँ हुन्छ त्यसरी? बाइक बेचेर त भएन नि यार। अहिले काम बन्द गर्नु के एकछिन यार, बाइकको कुरा छ यार।
के भयो र? मैले बाइक बेच्यो अरे मामा।
बेच्यो अरे?
हिजोको? हजुर, हिजोको कुरा नि।
एकछिन यो बन्द गरिदिनु न सर।
हावा भएपछि आफै बन्द हुन्छ।
उसले बनाउनु लाग्यो अरे यहाँ, अनि बाइक बेच्यो अरे कि मैले यहाँ।
बाइक बेच्यो कि मेरो बाइक चाहिँ बेच्यो?
तपाईँको बाइक बेचे
मैले बेच्यो अरे होइन।
तपाईँ त होला नि, साउ तपाईँ हो।
मै हो, मै हो साहब। किन डराउनु भगवान्मा डराउनै होइन नि, किन डराउने? केपी ओली प्रधानमन्त्री आए नि म डराउनेवाला छैन।
यो चोर नेताहरूको जस्तो कुरा नगर्नु नि तपाईँ यार। पहिला बाइक चाहियो नि त मलाई,
के भइरहेको
राजनीति गर्दै बेच्दै गरे होला बाइक,
यो? यसपालि एमसिसी पास भयो कि भएन त?
के भयो दाइ तपाईँहरूको?
एमसिसी भइसक्यो। भयो एमसिसी पास
आएका बाइकहरू बेच्ने।
बाइकमा
म जस्तो त हजारौँका बाइक बेच्नु भयो होला। हैट, यसरी लुटेर हुन्छ?
यस्तो बनाइदिने है,
बाइक यस्तो बनाइदियो यो मान्छे कसको, यो नयाँ नयाँ तानेर पुरानो हालिदिने।
त्यस्तो गर्नुहुन्छ त तपाईँले?
त्यो त गर्न नहुने। सरी सरी, आजदेखि म गर्दिनँ सरी।
अब यहाँ म भएको भए अब मैले पनि सबले फोन नगरीसम्म कन्ट्याक्टमा राख्दिनँ नि त।
मेरो होइन, पुलिस चाहिँ बोलाउनै पर्छ, म बोलाउँछु पछि।
अब हुन्छ, अब यति हाम्रै छ, हाम्रै गल्ती छ भने हामी सुई लान पनि तयार छु होइन, चौकी लान पनि तयार छु। तर अब
त्यो टेन्सन नभएको कुरो किन उ गरेर है?
टेन्सन छैन त्यो चुलाको भाइ,
ल के कहाँ हुन्छ
सम्झ्यो भयो।
मान्छेको उही थाहा पाइसक्यो हामीले यहाँ।
तेल हालेर तेल ट्याङ्की तेल हालौँ न।
के थाहा भयो? मलाई पागल हो भने, मलाई पागल हो भने तपाईँले मलाई पागल हो भने,
मैले भनेको कहाँ हो र? मैले भनेको छैन। ठिक छ, बिल बुक ल्याउनु, बिल बुक ल्याएर अनि कुरो गर्नु कि।
पागल होइन 220 चाहियो कि यस्तो बनाएर, यस्तो बनाएर के गर्नु यो बाइक? छ्या,
के भयो? होइन, केही पनि होइन। म त यहाँ सन्देशमा यसो डिस्कस गरिरहेको थिएँ, यसो सुन्न आएको।
यस्तो बनाए के गरी बनाए भन्नु न तपाईँले, किन खोल्या, के गर्नलाई खोल्या भनेर तपाईँले भन्नुपर्ने सक्नुहुन्न होइन?
अब के अरे चोर मान्छे त थाहा भइहाल्छ नि, खै बोले
चोरमा डन म रहेछ कि के हो?
काठमाडौँ एरियाभरि चोर नै तपाईँ हो कि के थाहा?
के गर्ने हो जाङमा दाइ, म त अब बोल्न पनि सक्दैन। म त अब तपाईँले काम गर्न बोलाउनु भयो, म त काम गर्न आयो, अब तपाईँले जे गर्ने हो गर्ने।
बेहोर्नु पर्यो। मलाई चाहिँ 4 लाख रुपियाँ चाहियो यहाँ अहिले भर्खरै चाहियो।
वर्षमा 4 लाख ल्याउनु भयो कि हो?
आमा 4 लाख रुपियाँ कहाँबाट ल्याउने?
यत्रो एक्जाम लागिरह अझ हाँसिरह त तपाईँ के हो यो?
तपाईँलाई रिस उठ्दैन कहिले नि? तपाईँलाई रिस उठ्दैन?
यत्रो एक्जाम लागिरह तपाईँ हाँसिरहेछ
मैले बिराएको छैन, किन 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 त्यो डराउनु त फोकटमा?
चोरले हाँसेरै बिताइदिन्छ अरे के, रिसाउँदैन अरे त्यो चोर।
म अहिले टुवा पऱ्यो भने
थरथरी कामिराख मान्छे त हाँसिरह।
है।
के बनाउने यस्तो यो बाइक यार?
मैले चोरे होइन यस्तो हो भनेर भन्न सक्नु पऱ्यो कि मैले गरेको छैन, तपाईँहरूलाई कन्फ्युजन हुनुभयो होला होइन, तपाईँहरू कन्फ्युज हुनुभयो होला, मैले गरेको होइन, म यस्तो मान्छे भनेर भन्न सक्नु पऱ्यो कि।
त्यही त नि। होइन,
तर हाँसिरह नि ऊ त एक्जाम लागिरहेको चोर त होला
चोर हो कि
उहाँले नै बेचिराख्नु भएको छ, थाहा भइहाल्छ नि मान्छेको।
यस्तो त हुनु भएन। तपाईँलाई रिस उठ्दैन त्यस्तो चोर जस्तो आउँदा?
खोइ
मलाई रिस उठिरहेको छ। मान्छे यहाँ ढाल्नु पनि मैले नढालेर त्यतिकै बसेको मात्रै हो कि अरू जस्तो भए ढाल्नु।
चोरेको मान्छेले कहाँ के अरे मान्छेलाई ढाल्न आउँछ र? हो त डराएर उता काँपिरहेको हुन्छ।
कहाँ हुँदा कहाँ कुरो गर्नुभयो तपाईँले?
यो मान्छेलाई रिसै उठ्दैन रहेछ यार।
हजुर,
अलिकति
मलाई किन रिस उठ्नु फोकटमा?
तपाईँ कहिले प्र्याङ्कमा पर्नु भएको थियो कि नै?
मलाई त रिसै उठ्दैन, केही हुँदैन, हाँस्नै पर्ने म बिरालो
तपाईँ प्र्याङ्कमा पर्नु भएको थियो कि नै कहिले?
छैन छैन छैन।
आज चाहिँ ऊ उतातिर पर्नु भएको छ।
ऊ आऊ के त्यही भएर त हामीले ऊ आऊ।